नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ हामी विशेष गरी चाहिँ हाम्रो घरको काम चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ छोटो मिठो रमाइलो गरौँ भनेर चाहिँ यहाँनिर चाहिँ विशेष गरी काका हुनुहुन्छ, एउटा गाउँघरको अविस्मरणीय चाहिँ यो विश्वासै गर्न नसक्ने कला चाहिँ उहाँप्रति चाहिँ भएको कारणले गर्दा चाहिँ यहाँ बाँसुरी यस्तो बजाउनुहुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ बाँसुरी चाहिँ सुनाउन गइरहेको छौँ हामी। र यहाँ विजय छ मेरो भतिज, जसले चाहिँ गिटार बजाउनेछ। उहाँहरूले चाहिँ आज आफ्नो कला चाहिँ तपाईँहरू सामु चाहिँ देखाउनु हुनेछ। एकदमै तपाईँहरूले पनि माया गरिदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। विशेष गरी मैले चाहिँ भिडियो हाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब अर्कै टपिकको भए पनि एकदमै लोभलाग्दो कला हाम्रो काकाको चाहिँ रहेछ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँहरू माझमा चाहिँ हामी चाहिँ अब देखाउन गइरहेको छौँ। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ सुनिदिनु होला र माया पनि गरिदिनु होला। तपाईँहरूको कमेन्ट चाहिँ हामी हेर्नेछौँ, कस्तो कस्तो तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, तपाईँहरूले चाहिँ सुनिदिनु होला है त। ल हुन्छ, अब काकाले चाहिँ यहाँ बाँसुरी बजाउनुहुन्छ यता।
सानो एउटा कोसिस है, धेरै वर्ष पुरानो एउटा यो एउटा रहर बजाइन्थ्यो पहिला, अहिले छैन।
हजुर, यहाँ काकाले बोल्दै हुनुहुन्छ। हजुर,
र पनि आज संजोग जुऱ्यो है, प्यारो भतिजसँग भेटघाटको क्रममा अनि प्यारो नाति राम्रो गिटार बजाउनु हुँदो रहेछ, उहाँसँग बसेर यसो टाइम पास रमाइलोको लागि भनेर एउटा सानो कोसिस छ।
हजुर हजुर हजुर, एकदम हजुर, साथ दिनु होला।
हजुरहरूले धेरै हेरेर कस्तो छ प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्न नभुल्नु होला भन्न चाहन्छु है।
ल ल त है त।
ल सुरु त, 1 2 3 गो।
त धेरै धेरै धन्यवाद है। काकाले चाहिँ आफ्नो कला प्रस्तुत गर्नुभयो एकदमै मिठो तरिकाले होइन।
यसो सानो कोसिस।
अब थोरै यहाँ चाहिँ भनिदिनु होला काका होइन, अब कति वर्ष चाहिँ तपाईँले चाहिँ यो सिकेर चाहिँ गाउँघरमा यसरी तपाईँले चाहिँ बजाउनु सक्नुभयो, अलिकति भनिदिनु होला है।
यो चाहिँ भतिज अब धेरै वर्ष भनौँ, एउटा बालापनबाटै एउटा गाउँले परिवेशको जन्म तपाईँ हाम्रो है।
हजुर
अब गाउँघरमा गाई गोठालो बाख्रा घाँस दाउरा यस्तै हो।
हजुर हजुर
यो परिवेशमा चाहिँ अब घरमा बजाउनुहुन्थ्यो होइन, बुवा दाजु दिदीहरूले बजाउनुहुन्थ्यो।
हजुर हजुर
त्यही सुनेर अब प्रभावित भएर आफू सानैबाट बाँसुरीको लगावतिर लाग्यो, तर अब रहरकै मात्रै भयो।
हजुर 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 हजुर
अनि पछि चाहिँ अलिकति अब एज भएपछि औपचारिक रूपमा बजाउनु पर्ने रहेछ भन्ने चाहिँ थाहा भयो।
हजुर
त्यस पछाडि चाहिँ यो बाँसुरीको चाहिँ औपचारिक शिक्षा चाहिने रहेछ होइन, एकजना गुरु चाहिँ अनिवार्य चाहिने रहेछ।
एकदम एकदम
अब आफूले बनाएर बजाएको बाँसुरी सुरको पनि नहुने, त्यति अब नहुँदो रहेछ।
हजुर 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 हजुर
अनि पछि चाहिँ औपचारिक शिक्षा लिनुपर्ने भएपछि एकजना गुरुसँग बसेर एक महिना जति चाहिँ बेसिक र एडभान्सको सानो कोर्स गरियो।
हजुर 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 हजुर
त्यस पछाडि भनेको अब पेसागत रूपमा त बजाउन सकिएन है, रमाइलोको लागि विभिन्न सङ्घ संस्थाहरूबाट कहिलेकाहीँ बजाएर हिँड्यो, यही मात्रै अनुभव भतिजा मैले।
हजुर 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 हजुर। ए, यो तपाईँसँग त अब यो बाँसुरी पनि त्यत्तिकै बजाएर त नहुने रहेछ, यो पनि स्केलहरू रहेछ होइन। तपाईँसँग विभिन्न प्रकारका यो बाँसुरीहरू रहेछन्।
हजुर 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 हजुर
यो चाहिँ कुन कुन स्केलको तपाईँले बाँसुरीहरू चाहिँ बजाउँदै हुनुहुन्छ, यो पनि थोरै यहाँ बताइदिनु न है।
हुन्छ। यो चाहिँ यस्तो छ है, अब यो एउटा स्केलमा दुईवटा सुरको बाँसुरी हुने रहेछ, एउटा छोरा मान्छेको बेस अनि एउटा छोरी मान्छेको ट्रेबल भन्दो रहेछ।
हजुर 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 हजुर
यो चाहिँ डीको ट्रेबल बाँसुरी।
हजुर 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 हजुर
जम्मा 7 सुर हुन्छ नेपाली सङ्गीतमा, 7 सुर शुद्ध स्वर, अनि यसमा 5वटा चाहिँ हाफ नोटको विकृत स्वर गरेर 12वटा सुर हुन्छ।
हजुर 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 हजुर
12वटा सुरमा प्रत्येक स्केलमा दुईवटा बाँसुरी हुने रहेछ। त्यसले गर्दा 24वटा चाहिँ फुल सेटमा हुँदो रहेछ बाँसुरी होइन।
हजुर अँ अँ
पहिला पहिला यो कार्यक्रमतिर जाँदा झोलै बाँसुरी बोकेर आउनुहुन्थ्यो कलाकारहरू, अनि म छक्क पर्थेँ होइन, एउटा यत्रो एउटा बाँसुरी एउटा भिडियो बनाउनलाई यत्रो झोलै चाहिँ किन चाहिन्छ भन्थे।
हजुर हजुर अँ
तर यो चाहिँ औपचारिक शिक्षामा अनिवार्य रहेछ होइन।
हजुर हजुर ए हजुर
र यसरी गर्दा बेस बाँसुरीहरू चाहिँ मसँग त्यति छैन र बजाउने स्किल पनि खासै धेरै वर्ष भनौँ अब 21-22 वर्ष ग्यापमा चाहिँ बजाउँदा अब त्यो फिङ्गरहरू नपुग्ने भएर मैले चाहिँ यो मिडियम स्केलको बाँसुरीहरू प्रयोग गरेको छु।
हजुर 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 हजुर
अहिले मसँग 9वटा बाँसुरीहरू छ।
हजुर हजुर हजुर
यो डी भयो, अनि ई, एफ, ए अनि सी र जी, यिनीहरू चाहिँ छ अहिले मसँग।
हजुर हजुर हजुर। ए, यो चाहिँ पुरै भनेपछि यो तपाईँको चाहिँ नेपाली सङ्गीतमै जस्तो बाँसुरीमा पनि यो चाहिँ सारेगामा चाहिँ पुरै सिक्नुपर्ने रहेछ होइन?
अनिवार्य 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 छ यो सारेगम प यो 7 सुर चाहिँ अनिवार्य।
हजुर
त्यो नगरिकन चाहिँ बाँसुरीको अब बजाउने रहर मात्रै, तर बाँसुरीको पुरा अर्थ चाहिँ नहुने रहेछ।
हजुर अँ हजुर
यो चाहिँ मैले पछि थाहा पाएँ।
ए हजुर हजुर हजुर
र प्रयोग हुने यो गिटारमा पनि त्यही प्रयोग हुने हो होइन।
हजुर हजुर हजुर
अनि हार्मोनियममा विशेष गरी अब सङ्गीत क्षेत्रमा चाहिँ सारेगमप चाहिँ अनिवार्य छ।
सङ्गीत क्षेत्र हजुर हजुर। ए, भनेपछि यो जे होस् तपाईँले अहिले यति बजाइरहनु भएको छ होइन, बाँसुरी सिक्ने मान्छेलाई चाहिँ अब चाहना हुँदाखेरि चाहिँ लगभग कति समय चाहिँ दिएर चाहिँ सिक्न सकिन्छ नर्मली बेसिक कुराहरू चाहिँ, त्यो पनि भनिदिनु न है।
हजुर हजुर। यो चाहिँ यस्तो छ, जस्तो अब यो आफैमा पनि भर पर्छ होइन। अब भित्री रहरले सिकेको छ भने उसले अब हरेक कुरालाई चाहिँ क्याच गरेर वाच गरेर दिमागमा राख्ने गरेको हुन्छ।
हजुर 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 हजुर
त्यसको आधारमा अब राम्रै किसिमले सिक्दा 1-1.5 महिना 2 महिना चाहिँ लाग्न सक्छ बेसिकको।
हजुर हजुर हजुर
सबैभन्दा पहिला त यो बाँसुरी के हो भन्ने जान्नु नै जरुरी छ होइन।
एकदम एकदम
अनि यसलाई अब हामीले यो फिङ्गर, हाम्रो सुरुमा त यसरी फिङ्गर जाँदैन होइन, यो होलमा यो फिङ्गर स्ट्यान्ड गर्नलाई नै निकै टाइम लाग्छ।
हजुर हजुर एकदम एकदम
अनि यसलाई अब कसरी अडाउने होइन, अब लेफ्ट बजाउने कि राइट बजाउने कि त्यो पनि भर पर्छ।
हजुर हजुर एकदम एकदम
अनि यो सँगै अब फिङ्गर चलाउने कुरादेखि लिएर होल ब्लोइङ गर्ने जुन हामीले फुक्छौँ नि सास, यसमा पनि भर पर्छ।
हजुर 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 अँ अँ
यो सँगै अब स्केलको कुराहरू भयो, लगभग अब 2, 2.5, 3 महिनासम्म पनि लाग्न सक्छ।
हजुर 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 ए
सानो सुरुमा यो औँला नजाने समस्या सबभन्दा ठुलो के, यसरी होलमा ठ्याक ठ्याक बस्दैन नि त सुरुमा होइन, योलाई चाहिँ धेरै टाइम लाग्छ।
हजुर हजुर अँ हजुर हो सही हो अँ
यो भइसकेपछि त्यो फुकाइको कुरो आयो, फुकाइ साससँग ब्यालेन्स भएर अलिकति केही बजाउने औँला चलाउने जान्ने भएपछि त आफै पनि क्याच हुँदै जान्छ होइन, गीतको सुरहरूबाट थाहा हुँदै जान्छ।
हजुर हजुर ए हजुर
तर सुरुमा चाहिँ प्र्याक्टिकलमा धेरै गाह्रो।
भनेपछि जस सिक्ने मान्छेले चाहिँ 3-4 महिनामा चाहिँ केही बेसिक कुराहरू चाहिँ सिक्ने रहेछ।
होइन, अलिकति चासो लिएर गर्न सक्यो भने 1.5 महिनादेखि 2 महिनामा पनि सक्छ, त्यस्तो पनि हुनुहुन्छ भाइहरू।
हजुर अँ हजुर हजुर। ए ल ठिक छ ठिक छ, हुन्छ। तपाईँको जे होस् अनुभव पनि सेयर गर्नुभयो होइन, एकदम खुसी लाग्यो। र तपाईँको चाहिँ एकदमै यो चाहिँ गाउँघरबाट यसरी कला लिएर अहिलेसम्म तपाईँले चाहिँ यो ठाउँमा आएर पनि यो कला छोड्नु भएको छैन होइन।
हजुर
एकदम यसको लागि चाहिँ अग्रिम रूपमा तपाईँलाई शुभकामना भन्न चाहन्छौँ र जति पनि यहाँनिर अब हाम्रो भिडियो पोस्ट गरिसकेपछि हेर्नुहुने साथीहरूले पनि पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा लिएको छौँ। र यो अब भिडियो अन्त्य गर्दा गर्दै एउटा चाहिँ तपाईँलाई चाहिँ सानो म रिक्वेस्ट गर्न चाहन्छु। यो जुन अघि बजाइएको यो एउटा पुरानो भाका तिरिरी मुरली बज्यो भन्ने चाहिँ एकचोटि सुनाइदिनुहुन्छ कि भन्ने चाहिँ मैले चाहिँ यहाँनिर भिडियोमा है थोरै तपाईँलाई हुन्छ।
हुन्छ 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 हुन्छ, म कोसिस गर्छु है त।
ल है त,
हुन्छ ल, हजुरको अनुरोधलाई सोप।
ल एकदम तपाईँले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यति राम्रो बजाइदिनु भयो यो उमेरमा आएर पनि। जे होस् हाम्रो दर्शकहरूले पक्कै पनि खुसी मान्नुहुनेछ र धेरैभन्दा धेरै माया गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। र फेरि पनि मेरो तर्फबाट पनि तपाईँलाई चाहिँ मुरीको मुरी चाहिँ अग्रिम रूपमा शुभकामना दिन चाहन्छु भन्दै हस् त छुटौँ है त अब काका है, हस् त।
हस् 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 हजुर हस्।